अर्को प्रश्न
जिबी राईको विषयमा भनिदिनु थोरै।
के भन्नु?
जिबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार, बालेन शाहको सरकारले जिबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ। सरकार बन्या एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्क्या हो कि के बाँकी निष्कर्ष बाँकी छ? हुँदैछ, सबै काम प्रक्रियामा छ। ल, अन्तिम प्रश्न।
धेरैलाई तर्साएको अवस्था छ। सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारवाही गर्न सक्छौँ, कारवाहीको भागीदार हुनुपर्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भन्ने प्रश्न उठाइँदैछ। कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी
विज्ञप्ति पनि
त्यो उहाँहरूले आफूले भन्ने नै गर्नुभयो, त्यसको अन्तर्वस्तुबारे म ज्ञान छैन। ल अन्तिम, ल तपाईँको प्रश्न।
मेरो एउटा क्वेसन, के अरे सहकारी पीडितहरूलाई तपाईँले भन्नुभएको थियो म जेलबाट निस्केपछि आफ्नो उनीहरूको ब्याज समेत म पैसा तिर्छु भन्नुभएको थियो, खै तिर्नुभयो त?
ठ्याक्कै त्यही भने हो, मैले ठ्याक्कै त्यही भने हो।
होइन,
मैले जेलबाट निस्केर जे भने तपाईँले भनेकै कुरा भने हो कि होइन?
पैसा फर्काउँछु र ब्याज समेत पैसा फर्काउँछु भन्नुभएको
100 दिनभित्र उहाँहरूको साना बचतकर्ताहरूको रकम फिर्ता आउने प्रक्रिया सुरु गर्ने हामीले भनेर लेखेरै बाचा सुरु भयो।
अनि ठुलो पनि।
त्यसैको लागि काम गर्दैछौँ। 30 दिन भयो नि अहिले भर्खरै, 30-31 दिन भयो।
सके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाइ नै भएको हुन्छ। तपाईँको सफाइ पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाइ नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुनसक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, ठिक।